बुढासुब्बा गोल्डकप 24औं संस्करण पुरा भएर 25औं संस्करणमा तयारी भइरहेको छ। धरान फुटबल क्लबले 24औं वसन्त 24औं संस्करण पुरा गरिसक्यो, अब 25औंमा छ। यो 25औं भनेपछि त्यसै भने आफै महत्त्वपूर्ण बन्छ। किनभनेदेखि 24औं संस्करणमा आइपुग्दाखेरि यसले धेरै अवरोधहरू, धेरै खुसियालीहरू सबै खेलाडीहरूमा साटिसकेको छ र यहाँबाट धेरै राम्रा राम्रा खेलाडीहरू उत्पादन भएको छ। धेरै देश विदेशका खेलाडीहरूसँग भेट्ने, सहकार्य गर्ने कामहरू गरेको छ। त्यसले गर्दाखेरि 24औं संस्करण सानोतिनो कुरा होइन, अब त्यो पुरा गरिसकेको छ, अब 25औं संस्करणमा लागिरहेछ र अब पनि हामीले यसलाई हिजोका गल्तीहरूलाई सुधारेर त्योभन्दा अझै राम्रो बनाउनको निम्ति हामी अगाडि लाग्नुपर्छ। यहाँनिर बुढासुब्बा गोल्डकप भनेको मात्रै त्यो धरान फुटबल क्लबको होइन कि यो धरानमा बस्ने जति पनि सम्पूर्ण धरानवासीहरू छन्, यो हामी सबैको यो चाहिँ मान हो, सम्मान हो। अब हामीले धरानलाई चिन्नको निम्ति हिजो बुढासुब्बा मन्दिर, दन्तकाली मन्दिरहरू थियो, त्यो सँगसँगै अब चाहिँ बुढासुब्बा गोल्डकप पनि हो। यो पनि एउटा धरानको नामसँग जोडेर आउने अर्को पर्यायवाची नाम हो क्या। त्यसले गर्दा यो धरानलाई चाहिँ भन्न चाहिँ पहिल्यैदेखि चाहिँ मिनी ब्राजिल भनेर भन्ने गरिन्थ्यो। विभिन्न राष्ट्रिय स्तरका खेलाडीहरू पनि उत्पादन भए गरिराखेका छन्। अब यसले यो बुढासुब्बा गोल्डकपको माध्यमबाट विभिन्न खेलाडीहरूलाई अझै बढी व्यावसायिक बनाउँदै जानुपर्छ, त्यो खालको सुविधाहरू उत्पन्न गराउँदै जानुपर्छ। अब यसमा चाहिँ धेरै कुराहरू देखिन्छ। अब स्टेडियमका कुराहरू, अब विविध कुराहरू छन्, त्यो सबै रङरोगन गर्ने, बनाउने, त्यहाँनिर विभिन्न अन्य गाई चराउने ऊहरू चाहिँ त्यो चाहिँ हटाउनुपर्छ र यसलाई चाहिँ नि विशुद्ध रूपमा खेलकुदकै खेलाडीहरूकै लागि मात्रै यो चाहिँ विकास गरेर लानुपर्छ। यसमा अब हिजोको दिनसम्म जति पनि कुराहरू भए नराम्रो कुराहरूलाई त्यहीँ छोडेर राम्रो कुराहरूलाई माथि लिएर आउनुपर्छ र यो राम्रो कुराहरूलाई हामीले अगाडि बढाएर लग्यौँ भने बुढासुब्बा गोल्डकप वास्तवमा बुढासुब्बा गोल्डकप हुन्छ। त्यसले के गर्छ भन्दाखेरि बुढासुब्बा गोल्डकप भन्ने बित्तिकै ए धरान भन्ने कुरा नाम चिनिनुपर्छ। अब मलाई लाग्छ हिजोको दिनमा जसरी फुटबलहरू खेलिन्थ्यो, खेलकुदहरू हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ, छोडिदिउँ त्यतापट्टि। तर अब चाहिँ व्यावसायिक हुने खेल, व्यावसायिक रूपमा खेलाडीहरू उत्पादन गर्ने, उनीहरूको जीविकोपार्जन चाहिँ खेलबाट बनाउने खालको चाहिँ सम्भावनाहरू हामीले उत्पादन गर्नुपर्छ। त्यो जिम्मा भनेको चाहिँ यो धरान फुटबल क्लबले यो खेल आयोजना गरिरहँदाखेरि त्यो पक्षलाई पनि समेटेर लानुपर्छ। र मलाई जहाँसम्म लाग्छ खेलकुद भनेको देशको गहना हो, त्यही माथि धरानमा त बुढासुब्बा गोल्डकप भनेपछि यो धरानको गहनाको रूपमा छ। यसलाई हामीले जति सिँगार्न सक्यौँ, जति राम्रो बनाउन सक्यौँ, ती खेलाडीहरूले उनीहरूको ठाउँमा गएर जाँदाखेरि धरानमा यति राम्रो भयो भनेर यहाँको राम्रो कुराहरू लिएर जान सक्छन्। र हिजोका गल्तीहरू जति पनि छन् त्यो कुराहरूलाई त्यहीँ राखेर नयाँ सिराबाट, नयाँ तरिकाले, नयाँ आयामबाट, नयाँ तरिकाले सबै कुराहरूलाई अगाडि बढाउँदै लानुपर्छ। धरान फुटबल क्लबले जति हिजोको सङ्कटहरू पार गरेर यहाँसम्म आइपुगेको छ, त्यसमा जति उहाँहरूले गर्नुभयो त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर पनि अब चाहिँ सम्पूर्ण सबैजना मिलेर यो खेलकुदलाई अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ सफल बनाउनुपर्छ। हिजो भएका गल्तीहरूलाई मिलाएर उत्कृष्ट हुने गरेर भोलि गएर अरू अरू चाहिँ आयोजना खेल आयोजकहरूले पनि धरानबाट सिकोस्, नयाँ कुरा सिकोस्। गोल्डकप धरान बुढासुब्बा गोल्डकपबाट अरू अरू गोल्डकपहरू सुरु भए, पूर्वमा भए, पश्चिममा भए, देशव्यापी रूपमा भए, त्यस्तै यहाँ भएको आयोजक टिमहरूले गर्दै गरेको राम्रो कुराहरूलाई उनीहरूले आफ्नो गोल्डकप, आफ्नो चाहिँ आयोजनाहरूमा पनि उनीहरूले एउटा लेसनको रूपमा, एउटा सिकाइको रूपमा लियोस् भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। र यो आयोजक सम्पूर्ण धरानवासी जो जो यसमा सहयोगीको रूपमा जोडिनुहुन्छ सबैजनालाई मन वचनबाट चाहिँ नि सफल रहोस् भन्ने कामना गर्दै मलाई लाग्छ यो 25औं संस्करण एकदम सभ्य भव्य रूपमा यो सफल होस् भन्ने म कामना गर्न चाहन्छु। यो एन.प्याबसनको तर्फबाट हामीले हिजोको दिनमा पनि सहयोग गर्दै आएकै थियौँ, यो साल पनि गर्छौँ। यो सहयोग भनेको हामीले गरिरहेको सहयोग भनेको यो धरानको यो बुढासुब्बा गोल्डकप सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले महसुस गरेको छु। ल, धरान फुटबल क्लबलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सम्पन्न होस्, सफल होस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।